नमस्ते साथीहरू, एपिसोड 4 को सुरुमा ज्याङ र लिगन एकअर्कालाई हेरिरहेको देख्छौँ र नजिकको कारमा ताउ र मन्जु छन् र मन्जुले उनीहरूलाई देख्छन् र लुकेर बस्छन्। ज्यान जान थाल्छन् तर लिगनले उसलाई रोक्छ। त्यसपछि ताउ त्यहाँ आउँछ र लिगनलाई भन्यो, तिमी के गर्दैछौ, तिमीले गर्न सक्दैनौ। लिगनले भन्छ, मैले गरेँ भने तिमी के गर्छौ? ताउ भन्छ, म तिम्रो डाक्टर बदलिदिन्छु। तर ज्याङले भन्यो, आखिर तिमीले कसको अनुमति लिएर मेरो डाक्टर बदल्न सक्छौ? तब ज्यानले ताउलाई त्यहाँबाट टाढा लैजान्छन् र ताउले उसलाई भन्यो, आज मङ्जुको धेरै काम छ, तिमीले उसलाई मद्दत गर्न सक्छौ? तब ज्यान भन्छन् ठिक छ र ताउ त्यहाँबाट निस्किन्छ। तब लिगन ज्यानलाई भन्छ, तिमीले किन उनको कुरा सुन्यौ, मिङजिङको काम तिम्रो होइन, तिमीले उसलाई नाइ भन्नु पर्थ्यो। र ज्याङ जान थाल्छन् तर लिगनले उसलाई आफ्नो हातले समात्छ र ज्यानले आफ्नो हात छुटाउन खोज्छन् र यसै क्रममा लिगनको अनुहारमा थोरै चोट लाग्छ र ज्यान त्यहाँबाट जान्छन्। त्यसपछि ज्यानले आफ्नो अफिसमा कफीको कप राखेको देख्छन् जसमा ताउ लेखेको छ, तिमी थाकेको होलौ, त्यसैले तिमी घर जाऊ। यो देखेर ज्यान धेरै खुसी हुन्छन्। त्यसपछि लिसिन घर आउँछ र उनको कुकुर बाहिर रहेको देख्छ। त्यसपछि उनी उसलाई लिएर भित्र आउँछन् र लिगनलाई भन्यो, यो के हो, तिमीले मेरो कुकुरलाई किन बाहिर राख्यौ? लिगनले भन्छ, तिम्रो कुकुरले आफ्नो मालिकको माथि भुकेको थियो, यसलाई त बाहिर राख्नुपर्छ। र लिसिन आफ्नो कोठामा आएर भन्यो, किन कपडाहरू यताउता फैलिएका छन् र मेरो क्रेडिट कार्ड किन प्रयोग गरिरहेको छौ? लिगनले भन्छ, न त मसँग क्रेडिट कार्ड छ न त मेरो फोन छ। यो सुनेर लिसिन चुपचाप बस्छ किनकि अब के भन्ने भनेर उनलाई थाहा नै छैन। र लिगनले भन्छ, मसँग मेरो क्रेडिट कार्ड छैन, त्यसैले म तिम्रो क्रेडिट कार्ड प्रयोग गरिरहेको छु। त्यसपछि लिसिन डाक्टरलाई कल गर्छ र भन्छ, तपाईँको पेसेन्ट घरमा छ, यसमा कुनै समस्या त छैन? डाक्टरले भन्छ, उनीसँग एक मान्छे हुनुपर्छ। त्यसपछि लिसिनले बङलाई कल गर्छ र घर बोलाउँछ र लिगन आफ्नो लागि कार जान्छ र बङसँग जान्छ। बङले उसलाई भन्छ, तिमीले राम्रो गर्दा छान्नु पर्थ्यो। त्यसपछि घरमा हामी सोहनलाई देख्छौँ जो रक्सी पिरहेकी छिन् र त्यहाँ लिसिनको फोटो हुन्छ जसले देखेर उनी निकै रिसाउँछन् र त्यही समयमा उनले लिसिनको म्याच सुरु हुन लागेको देख्छन्। त्यसपछि सियोल घरबाट बाहिर निस्किन्छन् र एउटी महिलालाई सहयोग गर्छन्। त्यसपछि ज्यान पनि त्यहाँ आउँछन् र उनले देख्छन् कि कारमा दुईजना केटाहरू छन् जसले सियोललाई नराम्रो नजरले हेरिरहेको छन्। त्यसपछि सियोलले पनि ज्यानलाई देख्छन् र बोलाउँछन् तर ज्यान केही नबोली घरभित्र आउँछन् र भन्छन्, सियोल सबै मानिसहरूलाई मद्दत गर्छन् तर मेरो कोठामा ठ्याक्कै उल्टो छ, उनले यो ठिक त गर्नु पर्थ्यो। र त्यसपछि उनी सोध्छन् र त्यसपछि लिसिन उनको फ्यामिली र हुङजुसँग देख्छौँ किनभने लिसिनको म्याच सुरु हुन लागेको छ। र त्यसपछि हुङजु बाहिर आउँछ र लिगनलाई देख्छ र सियोलको बारेमा सोध्छ, के तपाईँले उनलाई कन्ट्र्याक्टमा साइन गराउनु भयो? लिगनले भन्छ, अहिलेसम्म त भएको छैन तर म कोसिस गर्दैछु। तब लिगन सियोलसँग आयो। सियोल भन्छ, मैले हिजो तिमीलाई कल गरेको थिएँ, किन उठाएनौ? लिगन भन्छ, म व्यस्त थिएँ, म तिमीसँग कन्ट्र्याक्टको कुरा गर्न आएको हुँ, के तिमी मेरो एजेन्सीमा काम गर्न चाहन्छौ? सियोल भन्छन्, पहिले एक म्याच खेलौँ, यदि त्यो जित्यौ भने म साइन गर्छु। त्यसपछि दुवै टेनिस खेल्छन् तर लिगन पटक्कै खेल्न सक्दैन र उनी भुइँमा सुत्छन् र चर्को स्वरमा हाँस्न थाल्छन् र त्यही लिसिनको खेल चलिरहेको हुन्छ र त्यो जित्छन्। त्यसपछि ज्यानलाई देख्छौँ जो धेरै समयसम्म सुतिरहेकी हुन्छन्। त्यसपछि उनले ड्याङ्सरलाई कल गर्छिन् र भन्छन् कि लिगनको काउन्सिल भयो? ड्याङ्सरले भन्छ, नाइ, उनको भाइको प्रतियोगिता थियो, त्यसैले उनले आफ्नो भाइको प्रतियोगितामा भाग लिए र हामीले त्यो काउन्सिललाई हल्का उता सार्यौँ। ज्यान भन्छन्, तपाईँले यस्तो गर्नु हुँदैन थियो, म उसले भेट्न जाँदैछु। त्यसपछि उनी तयार भइन् र बाहिर निस्किन्छन् र आफ्नी आमालाई फोन गर्छन् र सुगुन घरमा एक्लै छ भन्छन्, त्यही भएर तपाईँ घर आउनुहोस्। उनकी आमा भन्छन्, म बाटोमा छु र उनले आफ्नो अगाडि ज्यानलाई देख्छन् तर उनी आफ्नो साइकल मोड्दा फेरि तल खस्छिन् र ज्यान ट्याक्सीमा बसेर त्यहाँबाट जान्छन्। त्यसपछि सियोललाई लिसिनको तस्बिर हेरिरहेको देख्छौँ र उनको फोटोमा केयर दिन्छन् र लिगन त्यहाँ आउँछ जसले उनलाई हेरिरहेको छ। त्यसैले सियोलले उसलाई भनिन्, के भयो? लिगनले उनको चस्मामा आफ्नो कपाल सेट गर्छ र भन्छ, त्यस्तो केही होइन। यति भन्दै उनी यहाँबाट निस्किन्छन् र गार्डहरूले सियोललाई लिसिनको तस्बिर बिगारेको देख्छन्। त्यसैले उनीहरूले सियोललाई त्यहाँबाट बाहिर निकाल्छन्। त्यसपछि हामीले लिसिनलाई उनको परिवार र हुङजुसँग देख्छौँ। हुङजुले भन्छ, तिमीले धेरै राम्रो खेल्यौ र लिसिनको खुट्टामा पनि चोट लाग्छ र बाहिरबाट ज्याङले जसले उनीहरूको कुरा सुनिरहेकी छिन्। तब हुङजु बाहिर आउँछ र ज्याङले उनलाई सोध्छन्, के लिसिन यहाँ छ? हुङजु भन्छ, नाइ, त्यो यहाँबाट निस्किसक्यो। त्यसपछि ज्यान पसलमा आउँछन्, लिसिन पनि त्यहाँ छ जसले देख्छ कि ज्यान अलिकति दुखी छन्। त्यसैले उनी जानी जानी ज्यानसँग ठोकिन्छ जसले गर्दा उनको अन्डा तल खस्छ र बाँचिन्छ। त्यसपछि लिसिन भन्छ, अब यो अपसगुन भयो, भोलि मेरो खेल छ र मलाई खेलबाट पहिले नै निकालिदिन्छन्। ज्यान भन्छन्, त्यस्तो केही हुँदैन। र त्यसपछि तिनीहरू बाहिर आए र लिसिनले ज्यानलाई डिनरको लागि सोध्छ। उनले भन्छ, त्यसपछि हामी लिगनलाई अस्पतालमा अन्य डाक्टरहरूसँग खाना खाइरहेको देख्छौँ र उसले नर्सको घाँटीमा फरास लकेट देख्छ र भन्छ, यो त धेरै राम्रो छ। त्यसैले उनी भन्छन्, मसँग पनि एउटा औटी थियो तर त्यो कहाँ गयो थाहा नै छैन। तब अर्कै नर्सले भन्यो, मसँग पनि थियो तर मैले उसलाई फ्याँकिदिएँ किनभने त्यसबाट नराम्रो गन्ध आइरहेको थियो। र यता ज्याङ लिसिनलाई भन्छन्, अन्डा टुट्नु कुनै अपसगुन हुँदैन, तिमीले आफ्नो खेलमा ध्यान देऊ। लिसिन भन्छ, हो मलाई थाहा छ, मैले जानी जानी गरेको किनभने मैले तिमी अलिकति दुखी भएको देखेँ, त्यही भएर मैले गरेँ र अहिले मेरो कारणले तिम्रो फेसमा मुस्कान आएको देखेर म पनि धेरै खुसी छु। त्यसपछि ज्यान भन्छन्, तिमीले आफ्नो खेलमा ध्यान दिनुपर्छ। त्यसपछि उनी ट्याक्सीमा बसेर जान्छन् र लिसिन पनि उनको ट्याक्सीको पछाडि पछाडि दौडिन्छ। ज्यान भन्छन्, तिमी के गर्दैछौ? लिसिन भन्छ, अब मेरो रनिङको टाइम भयो। ज्यान हस्पिटलमा पुग्छन् र लिसिन पनि उसको साथमा दौडिँदै दौडिँदै ज्यानसँग पुग्छ। ज्यान भन्छन्, अब तिमी जानुपर्छ र यति भन्दै उनी यहाँबाट जान्छन् र लिसिनलाई मेसेज आउँछ कि उनको खाताबाट यति यति पैसा काटियो। जबकि लिगन पनि डाक्टरहरूसँग बाहिर आउँदै हुन्छ र लिसिन लिगनलाई कल गर्छ र भन्छ यति धेरै पैसा कसले खर्च गर्छ। लिगन भन्छ अब मलाई तिम्रो पैसा चाहिँदैन, म तिम्रो क्रेडिट कार्ड तिमीलाई फिर्ता गरिदिन्छु किनकि मैले मेरो क्रेडिट कार्ड बनाएँ। तब लिसिन भन्छ ठिक छ, म यस समयमा अस्पताल बाहिर छु, तिमीले मलाई मेरो क्रेडिट कार्ड देऊ। लिगनले लिसिनलाई देख्छ तर उसले म घर छु भनेर भन्छ। त्यसपछि लिसिनले मसँग ज्याङको लकेट छ भनेर याद आउँछ, त्यसैले उसले ज्याङलाई बोलाउन खोज्छ तर लिगन त्यहाँ आउँछ र उसलाई तान्छ र उनीहरू दुवै तल खस्छन्। र त्यसपछि लिसिन भन्छ किन तिमीले यस्तो गर्यौ, मैले उनको औँठी फिर्ता गर्दै थिएँ। र लिगन भन्छ यो ज्यानको औँठी होइन, यो नर्सको हो। र लिसिनले उनलाई सोधे के तिमीलाई त्यो दिन याद छ जब हामी समुद्र तटमा सँगै सुतेका थियौँ? लिगन भन्छ हो। र हामीले त्यो सिन देखाइन्छ र दुवैजनाले कति बादल मेरो कति बादल तेरो भन्दैछन्। त्यसपछि लिगनले उसलाई भन्यो म तारा बन्न चाहन्छु। र त्यही वर्तमानमा लिसिनले लिगनलाई भन्यो तिम्रो सपना थियो तिमी तारा बन्ने, तिमी तारा बन्न चाहन्छौ, म तिम्रो सपना पुरा गर्छु। लिगन भन्छ तिमीले मेरो सपना किन पुरा गर्दैछौ, तिमीले आफ्नो सपनामा ध्यान देऊ, जे भए पनि म आफ्नो फिलिङ भन्दैछु। र त्यो कपीमा लिगनले ताउको नाम लेखेको थियो किनकि यो देखेर लिगन खुसी हुन्। र हामी सियोललाई ज्याङकी आमासँग देख्छौँ। सियोलले उसलाई पट्टी लगाएर भन्छन् तपाईँले ज्याङलाई किन भन्नु भएन कि तपाईँ पार्ट टाइम जब गर्नुहुन्छ, पहिले मलाई स्कुलमा हेप्दै फेरि ज्याङले मलाई मद्दत गर्थिन्, तर अहिले जिउङ त्यस्तो केही छैनन्। जियोनकी आमाले भन्छन् त्यस्तो केही होइन, ज्याङका बुबा एक मानस चिकित्सक थिए र एक दिन उनी भोलिन्टियरको रूपमा काम गरिरहेका थिए र ज्यानले उनलाई काम गरिरहेको देख्छन् र हामीले त्यो सिन देखाइन्छ। र ज्यानको अगाडि उनको बुबाको मृत्यु भएको थियो र उनी अहिले भनिन् त्यही भएर म ज्यानलाई भन्न चाहँदैन कि म पार्ट टाइम जब गर्छु। तब हामीले लिगनलाई अस्पतालमा देख्छौँ जब उनी उठ्छन् र कसैले उनको अनुहारमा पट्टी लगाएको देख्छ। त्यसपछि हामी लिगनलाई होङजु र सियोलसँग देख्छौँ। होङजुले भन्छ के तिमीले सियोललाई कन्ट्याक्टको लागि मनायौ? लिगनले उसलाई एउटा कागज देखाउँछ र लिगनले भन्छ अब म तिमीसँग काम गर्न चाहँदैन, अब मेरो आफ्नै एजेन्सी छ र सियोल मसँग काम गर्छन्। यति भन्दै तिनीहरू बाहिर आउँछन्। त्यसपछि सियोलले उनलाई सोधिन् के तिमीले पहिलेदेखि नै यो प्लान गरेको थियौ? उसले भन्छ सियोल भन्छन् तर अब के गर्ने? लिगन भन्छ मैले पहिले नै सबै कुराको बारेमा सोचेको छु। त्यसपछि हामी ज्याङ र डङसललाई मिनिस्टरसँग देख्छौँ। ड्याङसलले आफ्नो एक्सपेरिमेन्टको बारेमा मिनिस्टरलाई भनिरहेको छ। यो सुनेर मिनिस्टर धेरै खुसी हुन्छ तर उसले ज्याङलाई भन्यो तिमीले युकेका कागजहरू हामीले दिएको छैनौ। यो सुनेर ड्याङसलले ज्याङलाई हेर्छ र ज्याङलाई याद आउँछ कि उनको सुटकेस लिगनसँग बदलिएको थियो, तर मैले यो कुरा कसरी बिर्सेँ भनेर उनी सोध्छन्। र ड्याङसलले भन्छ मलाई माफ गरिदेऊ, यो सबै मेरो गल्ती हो र हामी छिट्टै त्यो कागज तपाईँले बुझाउनेछौँ। र ज्याङले आउट कन्ट्रीबाट कागज माग्छन् तर उनले त्यसो गर्न मानेनन् र भने हामीले तपाईँले त्यो कागज दिन धेरै समय लाग्छ। त्यसपछि ज्यान लिगनको कोठा बाहिर आउँछन् र लिगनसँग कागजको बारेमा कुरा गर्न चाहन्छन् तर उसले बुझ्दैनन् कि उनीसँग के कुरा गर्ने। र त्यसपछि उनलाई लिसिनको याद आउँछ। उसले थाहा पाउँछन् कि लिसिनको खेल चलिरहेको छ। त्यसपछि उसले लिसिनकी आमालाई कल गर्छन् र भन्छन् मेरो सुटकेस लिगनसँग साटिएको छ र मलाई त्यो चाहिएको छ। तब उनकी आमाले भनिन् ठिक छ, म तिमीलाई ठेगाना र पासवर्ड भन्छु, तिमी घर गएर लग्नु। त्यसपछि ज्यानले पनि त्यस्तै गर्छन्। त्यसपछि लिगनको घरमा आएर लिगनको सुटकेस खोज्न थाल्छन् र त्यही क्रममा लिगन पनि आफ्नो घरतिर आउँदैछ र लिसिनको खेल चलिरहेको देख्छौँ। तर उनी खेलको बिचमा रोकिन्छन् र सोध्छन् लिगनले मलाई भनेको थियो कि ऊ तारा बन्न चाहन्छ र ज्यानको बारेमा पनि सम्झिन्छन्, तिमीले आफ्नो सपनामा ध्यान दिनुपर्छ। र गेम सकिएपछि लिगनकी आमाले भनिन् तिमी खेलको बिचमा किन रोकियो, तिम्रो भाग्य राम्रो थियो, तिमीले आज जित्यौ र तिमीले आज धेरै प्र्याक्टिस गर्नुपर्छ। अहिले लिसिन भन्छ म गर्दिनँ, म थाकेको छु, म घर गएर नुहाउँछु। यति भन्दै ऊ यहाँबाट जान्छ। ज्यानले सबै कोठामा चेक गर्छन् तर सुटकेस कतै मिल्दैन र उनी लिसिनको कोठामा पुग्छन् र आफ्नो बाल्यकालको फोटो हेर्दै उसले सुटकेस फेला पार्छन् जुन देखेर उनी धेरै खुसी हुन्छन् र यसलाई लिएर घरबाट बाहिर निस्किन थाल्छन्। जबकि लिसिन पनि घर बाहिर आउँछ तर सियोल पहिले नै घर बाहिर हुन्छन्। यो देखेर लिसिन एकदमै छक्क हुन्छ र भित्र ज्यानलाई थाहा हुन्छ कि घर बाहिर कोही आएको छ जो लिगन हुन्छ र उनी सुटकेसको पछाडि लुक्छन् तर लिगनले उसलाई देख्छ र यो एपिसोड यहीँ समाप्त हुन्छ। साथीहरू तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, साथीहरूसँग सेयर र सब्सक्राइब गरिदिनु होला। ल त्यही बेलासम्म हस्त नमस्ते।